31 गतेसम्म चाहिँ 6,72,000 पुग्यो।
दैनिकै टिप्नु भएको छ है दाजु तपाईँले यसरी?
यो दैनिक म दैनिक टिप्छु।
ओहो,
हजुर
यो हाम्रो लागि हो अनि यो नगरको लागि पनि हो होइन, यो
हजुर हजुर,
हजुर
पारदर्शी हो नि त।
हो हो
हजुर हजुर हजुर
अब
यसको त भर्न बाँकी छ, अर्को यता रनिङमा छ एउटा चाहिँ।
हो। आज
म चाहिँ गणतन्त्र दिवसको दिनमा यी पैसा गन्दैछु।
हजुर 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 पैसा गणना भइरहेको छ।
यस्तो हो, गणना भइसक्यो।
आदरणीय दर्शक महानुभावहरू, धारपानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज हामी विशेष गरेर तपाईँहरूलाई गणतन्त्र दिवसको दिन यो STV rose garden, STS rock garden र श्रमसंसृकृति पार्कमा के कति रकमहरू उठे उक्त दृश्यहरू हामी देखाउन लागिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, एसटिएस रक गार्डनको हिसाब के कति आजको टिकटिङबाट सङ्कलन भयो, उक्त विवरण लिनको लागि हामी यो टिकट काउन्टरमा प्रवेश गर्दैछौँ दर्शक महानुभावहरू। र टिकट काउन्टरमा प्रवेश गरिसकेपछि हामी उक्त दृश्य यहाँलाई देखाउनेछौँ।
आज 18 गणतन्त्र दिवस। हामी यति बेला धरान उपमहानगरपालिकाभित्र रहेको श्रमसंसृकृति पार्कको पनि हामी रक गार्डनको यो टिकट काउन्टरमा छौँ। आज कति सङ्कलन भयो भन्ने कुरा बुझ्न गइरहेछौँ। दाजु, यहाँलाई स्वागत छ हाम्रो मिडियामा।
हजुर नमस्कार तपाईँहरूलाई पनि।
दाजु, आज गणतन्त्र दिवस, आज पनि यहाँ मान्छेहरू निकै भिड देखियो।
हजुर
श्रमसंसृकृति पार्कमा जम्मा 3वटा काउन्टर छन्।
हजुर
3वटा काउन्टरको सुरुवाती काउन्टरमा हामी छौँ। आज के कति सङ्कलन भयो? अहिलेसम्म लगभग लगभग 5, 5:30 भइसकेको छ होइन दाजु?
हजुर
तर पनि क्लोजिङ भएको छैन, 7 बजीसम्म हुन्छ। र पनि मोटामोटी अहिलेसम्म 5:30 बजीसम्म के कति सङ्कलन भएको छ जानकारी दिनुहोस् न।
हजुर 7 बजीसम्म। अहिलेसम्म चाहिँ यो 3 बुक गएको छ हामीसँग होइन, 7 तिहाई 21,000 भएको छ।
हजुर, 21,000।
हजुर, अनि लगभग यो 21,000 भनेको चाहिँ अब यहाँभित्र छिर्ने पाहुनाहरू चाहिँ 600 जना
हजुर
हजुर हजुर,
हो। अनि त्यो अनि अरू पनि बाँकी छ होइन, त्यो चाहिँ अब भोलि मात्रै काउन्टिङ हुन्छ होइन।
हजुर। ए,
अह
त्यस्तै 650 जना मान्छेहरू यो पाहुनाहरू आज यो गेटबाट छिर्नु।
आज यो गेटमा चाहिँ 650 जना छिरियो।
ओहो,
हजुर छिरिसक्नु। यो 600 जनाको हो। अब
हजुर, 3टा
600 जनाको। हजुर,
एकातिर छ, कम्प्लिट भइसकेको छ।
बुङ चाहिँ कम्प्लिटै भइसकेको छ। अझ अर्धकटी अझ अरू पनि बाँकी छ, त्यो भएर क्लोजिङ मात्र हुन्छ।
अरू पनि छ बाँकी, त्यो चाहिँ
भनेपछि अहिलेसम्म 5:30 बजीसम्म 650 जना मान्छे प्रवेश गरिसकेको तथ्याङ्क छ।
हजुर पैसा तथ्याङ्क छ।
अनि दाजु, अब यति बेला हामी जेठको मध्य भागमा छौँ।
हजुर
वैशाखभरिमा चाहिँ यो काउन्टरबाट कति सङ्कलन भयो होला?
वैशाखभरि भने चाहिँ यो काउन्टरबाट मैले 6,72,000 उठाएको छु।
6 लाख।
हजुर मैले यो प्रायः म डेली बाई डेलीको हिसाबबाट लेख्छु
हजुर
हजुर हजुर हजुर,
यसरी होइन।
हजुर हजुर हजुर,
ओहो,
मैले चैतको चाहिँ लेखिनँ, किनभने अब चैतको चाहिँ 5,18,000 थियो।
चैतको लेख्नुहोस्। हजुर,
हजुर,
मैले यो वैशाख 1 गतेदेखि लिएर 31 गतेसम्म चाहिँ 6,72,000 पुग्यो।
दैनिकै टिप्नु भएको छ है दाजु तपाईँले यसरी?
यो दैनिक म दैनिक टिप्छु।
ओहो,
हजुर
यो हाम्रो लागि हो अनि यो नगरको लागि पनि हो होइन, यो
हजुर हजुर,
हजुर
पारदर्शी हो नि त।
हो हो,
हजुर हजुर हजुर,
अब तपाईँहरू मिडियाहरूले होइन भन्नुहुन्छ कसैलाई, मलाई प्रायः थाहा हुँदैन नि त, कसैलाई ए भन्छ
हजुर हजुर, हो,
हो हजुर,
भनेरै मैले त्यसरी डाटा लेख्न थालेको छु। अब
हजुर हजुर,
दैनिक लेख्नु भएको छ।
म दैनिक लेख्छु।
र वैशाखभरिमा चाहिँ 6,72,000 यो रक गार्डन काउन्टरबाट सङ्कलन भएको छ।
6,72,000 सङ्कलन भएको छ होइन। टोटल्ली हुँदाखेरि एक महिनामा 17 लाख जानु भएको छ स्मृतिमा मैले भन्नुभएको थियो।
हजुर, टोटल 3वटा काउन्टरबाट चाहिँ है।
3बाट 17 लाख भएको छ। अब अहिले अब यो वैशाख सक्यो, अब जेठको आउँदैछ। अब जेठको पनि दैनिक टिपेको छु,
जेठको पनि यसरी दैनिक नै टिप्नु भएको छ होइन दाजु?
ओहो हो हो,
अनि अन्तिममा चाहिँ तपाईँले अन्तिममा चाहिँ टोटल गर्नुहुन्छ।
इन्क्लुड गरेर टोटल गर्छु।
त्यो गर्दाखेरि मिडियाकर्मीहरू आयो भने सजिलो पनि भयो तपाईँलाई पनि, र तपाईँलाई हिसाब बुझाउनु पनि सजिलो पनि भयो होइन?
सजिलो हुन्छ, सजिलो हुन्छ। हजुर अब मैले फेरि अब नगरमा पनि मलाई अब राजस्वले सोध्छ के कति भयो भनेर
एकदम। हजुर, हो,
ओहो,
सोध्नुहुन्छ क्या।
हजुर,
सोद्धाखेरि मलाई फ्याट्टै भन्नु सक्छु नि त, मलाई हिसाब याद हुन्छ नि त।
हजुर हजुर,
अब मैले नै हिसाब राखेको छैन भने त कसरी याद हुने, मैले बुझाउनु मात्रै भएन, त्यो यो भनेको
हो हो हो, पक्का,
अर्धकटी बुझाएर मात्रै भएन, आफ्नोमा पनि एकप्रति यसरी नै तथ्याङ्क राख्यो भने त सजिलो भयो।
होइन। सजिलो हुन्छ, सजिलो भयो
भोलि अब तर त मोठमा जान्छ, गुल्मी हुन पनि सक्छ नि त होइन दाजु?
हुनसक्छ त्यो त हो होइन। फेरि हामी त अब यता एसओएस रक गार्डन सचेत धरान समूहको सदस्य भइसकेपछि अब मैले पनि मेरो समूहमा यस्तो यस्तो भयो भनेर
हजुर, हो हो,
जवाबदेहिता।
उहाँहरूलाई पनि त मोटिभेट हुन्छ नि त, ए हामीले गरेछौँ भनेर एउटा आत्मसम्मानको कुरा हुन्छ।
हजुर, हो हो हो, हजुर, हो
त्यो चाहिँ मेरो सोचाइ हो होइन,
हो हो,
एकदम
मैले
हजुर, हो हो,
सही
पनि सोध्छु नै किनभने अब आएको सचेत धरान समूहबाट हामी हो होइन।
एकदम एकदम हो,
त्यही भएर चाहिँ मैले अब यसरी लेख्दैमा के चाहिँ जान्छ, अब यसमा
हजुर,
हो,
तलमाथि त हुँदैन, सत्य नै हो यो, सत्यलाई सत्य नै स्वीकारेरै लेखेको छु
हुँदैन, हो हो,
हजुर।
हजुर।
मैले होइन। यो एउटा हिसाब राख्नु पनि एउटा।
प्र्याक्टिस गरे जस्तै भनौँ न।
हो हो, हजुर हजुर,
अब यो चाहिँ अब म पछिको चाहिँ अरू कोही आउनु भयो भने उहाँले पनि त्यसरी राख्यो भने चाहिँ पारदर्शिता हुन्छ नि त,
राख्यो हुन्छ, राम्रो हुन्छ, सजिलो
हो
राम्रो हुन्छ, सजिलो हुन्छ क्या त्यो हो क्या।
हुन्छ। हुन्छ दाजु, जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
ल हवस् हजुर, ल हुन्छ, हवस् त हजुर।
हजुर धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, अहिलेसम्म हामीले तपाईँहरूलाई यो एसटिएस रक गार्डन जुन चाहिँ प्रवेशद्वार यो एसएनएस पार्कभन्दा अघिल्लोपट्टि छ र त्यहाँबाट प्रवेश गर्ने पर्यटकहरू के कति प्रवेश गरे र त्यहाँ कति टिकटबाट रकम सङ्कलन भयो भन्ने विवरण हामीले तपाईँहरूलाई अपडेट गराइसकेका छौँ भने अब भने हामी एसएनएस पार्कतर्फ अगाडि बढ्दैछौँ दर्शक महानुभावहरू। र एसएनएस पार्कमा आज के कति टिकटहरू बिक्री भए र टिकटबाट कति रकम सङ्कलन भए र कतिजना प्रवेश गरे भन्ने विषयमा हामी अपडेट लिन गइरहेका छौँ दर्शक महानुभावहरू। हामी अब एसएनएस पार्कतर्फ अगाडि बढिरहेका छौँ।
Hello hello guys, welcome back to my channel.
Okay, thank you यहाँहरूलाई।
यसको त भर्न बाँकी छ, अन्त यो त रनिङमा छ एउटा चाहिँ,
हो, आजको बिक्री भएको
यो रनिङमा छ एउटा, अनि अब यो यसमा लाउनु बाँकी छ हिसाब गरेर 21,000, यतिमा चाहिँ 28,000 भयो, यहाँनिर दुईवटा एउटा यहाँनिर।
हामी एसएनएस पार्कमा रहेको दोस्रो टिकट काउन्टरमा छौँ। यसभन्दा अगाडि हामी रक गार्डनमा रहेको टिकट काउन्टरमा गयौँ, जहाँ 21,000 सङ्कलन भएको छ, तर त्यहाँ एउटा बुङ चाहिँ रनिङ भइरहेको छ, तथापि अझै 1 घन्टा बाँकी छ। यति बेला हामी 6 बजी सकेको अवस्था, 1 घन्टा बाँकी छ। 1 घन्टामा थप यहाँनिर पर्यटकहरू प्रवेश गर्ने सम्भावना छ। हामीसँग हुनुहुन्छ इस्पा केरुङजी, यहाँलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा।
धन्यवाद, नमस्ते सबैजनालाई।
इस्पाजी, एसएनएस पार्कमा रहेको यो काउन्टरमा आज गणतन्त्र दिवस, सार्वजनिक बिदा, विशेष गरी सार्वजनिक बिदाको दिन यहाँनिर आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बढी हुन्छ। आज यो काउन्टरमा अहिले 1 घन्टा अझ बाँकी छ, तथापि क्लोज भएको छैन। अहिलेसम्म रनिङ बिल बाहेक अर्धकट्टी क्लोज भएको कति सङ्कलन भएको छ, के छ?
अर्धकटी आज 28,000को चाहिँ मेरोमा सकिसकेको छ, अर्को रनिङमा छ एउटा।
एउटा चाहिँ रनिङ बिल छ भनेपछि 28,000को बिक्री भइसक्यो।
हजुर हजुर,
28,000 पारिपट्टि 21,000, 28 र 21ले कति भयो?
49,000।
भयो।
49,000। त यो दुईवटा काउन्टरबाटै सङ्कलन भइसकेको छ।
हजुर,
भनेपछि आज हिजोको भन्दा आज आन्तरिक पर्यटक तथा बाह्य पर्यटकको आगमन बढी हो या कम हो, के छ?
होइन बढी नै हो, किनभने आज छुट्टी पनि छ होइन। अब आज छुट्टीको दिन त आउनुहुन्छ, आउनु भएको थियो। अब अरू बेला त अब छुट्टी नभएको बेला त नर्मल अलिअलि अब कति 14,000देखि 21,000सम्म हुन्छ नर्मल।
अरू बेला पनि त्यति हुन्छ है।
हजुर हजुर हुन्छ।
भनेपछि आज दोब्बरै भयो, 21,000 भनेपछि अब 28,000 भनेपछि लगभग दोब्बरै भयो होइन।
हजुर हजुर हजुर।
अब आज आउने पर्यटकहरू कस्ता कस्ता पर्यटक आए? जस्तै अब धरानभित्रको बढी आए, धरानभन्दा बाहिरको आए, कस्तो केही त्यस्तो
धरानभित्रको पनि आउनुहुन्छ, आइराख्नुहुन्छ यसो अब हावा खान होइन भनेर आउनुहुन्छ, तर धेरै चाहिँ अब बाहिरकै आउनुहुन्छ, ग्रुप ग्रुप आउनुहुन्छ बाहिरको चाहिँ होइन।
बाहिरकै आइरहन्छ है। आज हामीले सरसर्ती हेर्दाखेरि झापा जिल्लाको दमकबाट, बिर्तामोडबाट अनि बुटवलबाट पनि आएका पायौँ हामीले।
दमकबाट। हजुर हजुर। अनि यो कराटेको नानीहरू पनि आउनुभएको थियो, कहाँबाट म त सोधिनँ, अब उहाँ ग्रुपहरू त प्रायः पारीबाटै छिर्नुहुन्छ होइन, म त सोधिनँ। अनि त्यो ज्येष्ठ नागरिकहरू त्यहाँबाट छिर्नु भएको थियो, अनि कहाँबाट आउनुभएको भन्दाखेरि चाहिँ दमकबाट भन्दै हुनुहुन्थ्यो।
दमकबाट निकै आउनुभएको थियो।
हजुर, त्यो त थाहा भयो मलाई।
आज एउटा संयोग हो या के हो, राम्रो सूचना नपाएको हो, तर दमकको महानुभावहरू धरानमा आउनुभयो, धरानका मेयरहरूको सँगमा दमक जानुभएको थियो।
हजुर हजुर हजुर।
तर मैले अघि पनि बुझ्दा सोद्धाखेरि चाहिँ हामीलाई थाहा भएन, हामी बिहानै आयौँ भन्नुभयो है।
थाहा भएन भन्नु, मैले पनि सोधेको थिएँ। आज हाम्रो मेरो उता आउनुभयो, तपाईँले यता आउनुभएछ, कसरी थाहा भएन तपाईँहरूलाई भनेको, हामीलाई त थाहा नै भएन भन्नुहुन्छ।
तर सामाजिक सञ्जालमा
त थाहा नभएको त होइन होला जस्तो लाग्छ मलाई जहाँसम्म, किनभने
सामाजिक सञ्जाल हो, तर अब पूर्वनिर्धारित कार्यक्रम पनि हुनसक्छ नि त होइन र?
हजुर हजुर त्यो पनि
उहाँहरू पनि यता घुम्ने योजना हुनसक्छ।
त्यो पनि हुनसक्छ हुन चाहिँ। त्यो हजुर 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 हजुर।
सामाजिक सञ्जाल हो, जस त्यहाँनिर व्यापक नै थियो। इस्वाजी, आज गणतन्त्र दिवसमा यो एसएनएस पार्कको काउन्टरमा सङ्कलन भएको अहिलेसम्मको जुन जानकारी दिनुभयो आम्दानी, त्यसका लागि धेरै धेरै धन्यवाद। दर्शक मित्रहरू, यति बेला हामी श्रमसंसृति पार्कको आराधरान क्षेत्रमा रहेको टिकट काउन्टरमा छौँ। यसभन्दा अगाडि उहाँले आफ्नो टर्च लाइट बालेर सेवा सुविधा दिइरहनु भएको थियो। त्यति मात्र नभइकन भित्र बस्दाखेरि अत्यन्त गर्मी, गर्मी सहन नसकेर उहाँ गेटमै बसेर टिकट बोकेर चाहिँ ग्राहकहरूलाई चाहिँ टिकट बेचिरहनु भएको हामीले पाएका थियौँ र अहिले भर्खरै लाइन पनि आयो। यति बेला 6:30 बजिसकेको छ, 7 बजे यो काउन्टर बन्द हुन्छ। आज 18 गणतन्त्र दिवस,
कि 7 उयो भइसक्यो, 7 6:45 भइसक्यो।
6:45। आज गणतन्त्र दिवस। गणतन्त्र दिवस लगायत अन्य सार्वजनिक बिदाको बेला धरानमा रहेको श्रमसंसृति पार्क घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या बढी हुन्छ। यो विषयमा हामीले रक गार्डन काउन्टर, SNS काउन्टरमा हामीले 5 बजे, 5:30 बजे र 6 बजेसम्म हामीले उहाँहरूको टेन्टेटिभ तथ्याङ्क लियौँ र तथापि त्यहाँनिर एक एकवटा बुङ अझै रनिङमा छ। यहाँनिर पनि उहाँले हिसाब गर्दै हुनुहुन्छ र हामी अन्तिम हिसाब चाहिँ भोलि लिन्छौँ।
यहाँ पनि रनिङमा छ।
तर आज गणतन्त्र दिवसमा काठमाडौँमा राजावादी र एमालेका कार्यकर्ताहरू टाउको फोराफोर गरिरहँदाखेरि धरान यति बेला शान्त छ। धरानमा श्रमसंसृति पार्कको आम्दानीको स्रोत भइरहेको कुरो एउटा पोजिटिभ सकारात्मक सन्देश दिन गइरहेको छ। हामी श्रमसंसृति पार्कको माथिल्लो काउन्टर आरा धरानको काउन्टरमा छौँ। यहाँलाई हाम्रो विभिन्न मिडियामा स्वागत छ।
नमस्ते, हेलो,
आज गणतन्त्र दिवसको यहाँलाई शुभकामना।
मलाई शुभकामना।
हजुर,
ल
हामीले रक गार्डनको त्यहाँनिर 21,000 र एउटा बिल रनिङ, त्यसै गरी SNS पार्कमा 28,000 र एउटा बिल रनिङ पायौँ।
हजुर,
यहाँनिर कतिवटा बिल सकियो र आज कति कलेक्सन भयो त्यो पनि जानकारी गराइदिनुहोस् न।
यहाँ चाहिँ यस्तो हो, यहाँनिर चाहिँ यस्तो हो, म चाहिँ गणतन्त्र दिवसको दिनमा यी पैसा गन्दैछु।
हजुर हजुर हजुर, पैसा गणना भइरहेको छ,
यस्तो हो, गणना भइरहेको छ। यस्तो हो, यहाँ तल चाहिँ अब तल अलिकति पैसा बढी छ होइन, प्रवेश शुल्क बढी छ, तर भिजिटर चाहिँ लगभग लगभग उस्तै उस्तै हो, तल र माथि उस्तै उस्तै आउनुहुन्छ।
प्रवेश शुल्क बढी छ। हजुर हजुर,
कोही कोही होला तलबाट फर्किनुहुन्छ होला, माथि खानुहुनेहरू।
हजुर हजुर,
त्यही यो काउन्टरमा पनि आज दिनभरिमा चाहिँ कति वाट भनेको 1500-1600 जना चाहिँ छिर्नुभयो।
यहाँनिर हजुर
1500-1600 जना छिर्नुभयो। 5 बुङ चाहिँ निट सकिएको छ, 20,000 भएको छ होइन। अब एक बुङ चाहिँ रनिङमा छ यहाँ पनि।
एक बुङ रनिङ छ भनेपछि सङ्ख्यात्मक हिसाबले चाहिँ यो काउन्टरमा ज्यादा प्रवेश गरेको देखियो।
काउन्टर टिकट काउन्टिङको हिसाबले चाहिँ 1500-1600 जना चाहिँ छिर्नुभयो यहाँनिर।
हजुर, छिर्नुभयो।
आज हिजो अस्तितिर भन्दा अलिक कमै, अस्तिको स्याटरडे भन्दा चाहिँ कमै हो, तर आउनुभएको हो मान्छे भिजिटर, not bad होइन। जहिले तहिले त कहाँ आउने मान्छे होइन, फिलफुल हुन्छ त होइन, कहिलेकाहीँ अप डाउन त भइ नै हाल्छ, तर पनि राम्रो, एकदम धेरै राम्रो भिजिटरहरू आउनुभयो आज पनि।
पक्कै पनि। हजुर हजुर, हजुर हजुर,
तपाईँहरूले पनि त देख्नुभयो होइन, आउनु चाहिँ त्यही हो।
हेऱ्यौँ हामीले।
मान्छेहरू अब धेरैजना आए पनि आज चाहिँ धेरै जस्तो चाहिँ ज्येष्ठ नागरिकको कार्ड भिरेर आएको भएर हामीले चाहिँ उहाँहरूको टिकट लिएन होइन।
हजुर हजुर हजुर,
हामीले त एडल्टको मात्रै लियो होइन, किड्सको लिँदैन होइन, ओल्ड एजको लिँदैन, 70 वर्ष माथिको, अनि त्यसपछि 8 वर्ष मुनिको लिँदैन। अनि एडल्टको काटेको चाहिँ त्यो टिकट काउन्ट गर्दाखेरि चाहिँ 1600 जना जतिले चाहिँ काट्नुभयो, प्रवेश गरेको टिकट काउन्टिङले चाहिँ त्यति बताउँछ।
1600 जना चाहिँ प्रवेश गरेको। हजुर, भनेपछि यहाँनिर 20,000 होइन, 20,000 भनेपछि तल यति बेला लगभग 50,000, 50 20, आज लगभग लगभग 70,000।
हजुर, त्यही हो तपाईँ 20,000। हजुर,
हुन त अब भोलि यसको फ्याक्ट भोलि आउँछ होइन, तर लगभग लगभग हामीले अनुमानित 70,000 जस्तो चाहिँ आम्दानीको स्रोत भएछ आज गणतन्त्र दिवसको अवसरमा
त्यो त म तपाईँहरूलाई एक्ज्याक्टली भन्न सक्दिनँ, अब मेरो हातमा परेर मैले काउन्ट गरेपछि मात्रै म त्यो के भन्छ उस गर्न सक्छु होइन।
भोलिको दिनमा। हजुर हजुर, हामीले टेन्टेटिभ रूपमा भनेको। अब एउटा कुरा भनिदिनुहोस्, यो अगाडि अघिल्लो महिना यति बेला हामी जेठको मध्यभागमा छौँ, तर वैशाखको त पक्कै पनि तपाईँसँग तथ्याङ्क छ है। वैशाख महिनामा चाहिँ कति भयो यो तलमाथि भनौँ न यो श्रमसंसृति पार्कमा?
वैशाख महिनामा 17,29,000,
हजुर, 17,29,000।
17 लाख हो त, 70,29,000। यो चाहिँ किन भनेको भने इङ्ग्लिसमा चाहिँ ओडले नै सुनोस् भनेर के, बुझोस् भनेर।
हजुर, पक्कै पनि अङ्ग्रेजी भाषा प्रयोग गर्दाखेरि बुझोस् भनेर।
कति फरेनरहरू आउँछ नि त होइन यहाँ घुम्नुलाई, लाइक अ जोक।
यहाँलाई जानकारीको लागि।
धन्यवाद।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले साँझ परिसकेको छ। अहिलेसम्म तपाईँहरूलाई यो STV rose garden, STS rock garden र यो श्रमसंसृति पार्क मा चाहिँ आज दिनभरि निकै नै भिड भएको थियो र यसै सन्दर्भमा हामीले यहाँ टिकट काउन्टरहरूमा के कति चाहिँ आम्दानीहरू भए आजको दिनमा भन्ने विषय यहाँहरूमा माझ हामीले चाहिँ जानकारी गराइसकेका छौँ अहिले 6:30 बजीसम्म।
एसकेएस रक गार्डन र एसएनएस चौतारीमा कति के अरे टिकट सेल्स भयो आज छुट्टीको दिन, गणतन्त्र दिवसको दिन भन्ने कुरा तपाईँलाई बुझाउनुको लागि म यो क्षेत्रमा आएर चाहिँ पहिलोपटक यो आर्थिक आयव्यय भनौँ अथवा दैनिक रूपमा कति कलेक्सन भइरहेको छ एभरेजमा भन्ने कुरा पनि यहाँ टिकट काउन्टरमा खटिनु हुने कर्मचारीसँग जानकारी लिएको कुरा विवरण देखाउनुको लागि म यहाँ आइरहेको छु।
र टेन्टेटिभ चाहिँ रिपोर्टिङ चाहिँ लगभग अहिले पनि यहाँ विशेष गरेर पर्यटकहरू आवत जावत गरि नै रहेको कारणले भोलि मात्र कलेक्सनको एक्चुअल डाटा आउने पनि जानकारी म गराउन चाहन्छु। र धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
र एसटिएस रक garden, SNS चौतारी, एसटिभी रोज गार्डन र यो आर धरान क्षेत्रबाट दैनिक कति कलेक्सन।
अहिलेसम्म हेरिदिनु भएकोमा like, share, सब्सक्राइब गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै यहाँहरूमाझ म बिदा चाहन्छु। हवस् त, धन्यवाद।